अनि अन the way बाटोमा तल जाँदै बाटो तल प्यासेजको मान्छेहरूलाई पनि माथि पठाइदिनु होला।
One day I talked to my brother on the phone.
एक दिन मैले मेरो दाइसँग एक दिन फोनमा कुरा गरेँ।
I said,
बुझ्न सक्नुहुन्न।
and as you continue to practice, you will gain understanding.
जब हामीले औँलाले थिचेर बजाउन सुरु गर्छौँ, प्रयास गर्छौँ, तब
गरिकन आत्मिक वृद्धि, यो जुन हाम्रो यो कार्यक्रम पास्टर लिडर कन्फरेन्समा सबैजनालाई स्वागत गर्दै प्रभु येशू ख्रीष्टको नाम।
ज्ञानको बारेमा कुरा गरेर रमाउन चाहनुहुन्छ।
Now, this friend is different.
अब उहाँ साथी चाहिँ फरक हुनुहुन्छ।
This man, the Holy Spirit will be praying the will of God.
तपाईँ र म जानी नजानी गलत बाटोमा गइरहेको भयो भने पवित्र यसरी अब सुन्नुहोस्, येशू ख्रीष्टले भन्नुभयो, पितासँग जसले माग्दछन् तिनीहरूलाई परमेश्वरले पवित्र आत्मा दिनुहुन्छ।
Asks. A little here.
केही यहाँ, थोरै यहाँ, केही चर्च अन्त, केही चर्च अन्त फेरि, अनि फेरि।
A little over here. A little over here. A little over here.
धेरै बहुमूल्य हुनुहुन्छ। अनि नडराउनुहोस्, कहिले पनि नडराउनुहोस्, नडराउनुहोस् कहिले पनि।
Things are about to change.
अब परिवर्तन हुनेछ। गर्नुहुन्छ।
And then he tells us what our weakness is.
अनि हाम्रो कमजोरी के हो त्यो पनि त्यहाँ बताउनुहुन्छ।
For we do not know what later.
बाहिरबाट डायरी र पेन दिनुभएकै छ, त्यसमा तपाईँहरूले लेखेर राख्नुहोस्, पछि पल्टाउनुहोस्।
Everything that I'm going to teach you is based on Scripture from the inside.
हामीले यो बुझ्न जरुरी छ, पवित्र आत्माले जहिले पनि हामीसँग भित्रबाट बोल्नुहुन्छ।
Because that's so sometimes the Spirit will show you something about a person,
कस्तो देखाइदिनुहुन्छ। कहिलेकाहीँ ती व्यक्तिको बारेमा आत्माले केही अरू कुरा देखाइदिनुहुन्छ।
and now that person begins.
महिमा।
Hallelujah.
Hallelujah, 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 Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah. Glory to God.
महिमा परमेश्वर।
Glory. It's good to be in the house of the Lord.
परमेश्वरको भवनमा आउनु कति हुनुहुन्थ्यो त्यही बेला।
His timing is perfect.
परमेश्वरको समय चाहिँ एकदम महत्त्वपूर्ण छ।
Hallelujah. Hallelujah. Hallelujah.
Hallelujah.